पहिलो कुरा त के हो भने यो संविधान संशोधनका विषयवस्तु मधेस जनजाति आन्दोलनले उठ्या हो, जसमा सैकडौँ मान्छेले कुर्बानी दिए। त्यो प्रश्न हामीले पटक पटक सरकारसँग गरेका छु, सरकारले पनि गर्छु भन्यो, अहिलेसम्म गरेका छैन। अहिले सरकारले संविधान संशोधनको पोका खोले। यस्तो बेलामा हाम्रो भनाइ के थियो भने ल सरकारले संशोधन लाए आफ्नो विषय होला उसको भने हाम्रो विषयलाई कहिले लाउने त, हाम्रो विषय पनि त लाऊ। सरकारले त्यो नलाएको कारणबाट हामीले गैर सरकारी संविधान संशोधन विधेयक आज दर्ता गरे हौँ। यसको कन्टेन्ट हेर्नुहुन्छ भने पहिले हामी जुन त्यहाँ संसदमा राखेका थियो, जुन काङ्ग्रेस र माओवादीको टाइममा राखेको थियो, 4 बुँदे संशोधन जसलाई भनेको छ, त्यसलाई एज it is राखेका छौँ र अहिले हामीले केही त्यसमा थप्या पनि छौँ। जस्तो फन्डामेन्टल राइटले एक्सेप्ट गरे समानुपातिक समावेशी सबै अङ्ग तहमा हुन्छ भने सामाजिक जुन हो सांस्कृतिक अधिकार मध्ये थियो हामीलाई, तर बाँकी ठाउँमा समावेशी मात्रै राखेका थियो। जस्तो आयोगको कुरामा, एम्बेसडरको नियुक्तिहरूको कुरामा समावेशी मात्रै थियो भने ती तत्त ठाउँमा हामीले अब समानुपातिक नै गर्नुपर्छ, समानुपातिक समावेशी त्यो कुरा राखेका छौँ। विशेष कुरा के राख्यौँ भने अहिले पहिलेदेखि नै हाम्रो संविधान सभा फर्स्टदेखि नै माग थियो संवैधानिक अदालत बन्नुपर्छ, जसलाई कि संवैधानिक इजलास भन्यो। संवैधानिक इजलास भन्यो, त्यही कोर्टका न्यायाधीशहरू त्यसमा सम्मिलित भए। अब संवैधानिक इजलासको तपाईँ हेर्नुहुन्छ भने 5 जनाको बेन्च बन्छ, एकातिर बसे भने अर्कोतिर मुद्दा फैसला हुँदैन र संवैधानिक अदालत सप्ताहमा एक दिन बस्ने हो भने सारा मुद्दाहरू पेन्डिङ भयो। अबको अवस्थामा त मुद्दा आउने प्रक्रिया त बाँकी छ। प्रदेश र सङ्घको बीचको विवाद, स्थानीय तह र प्रदेशको विवाद, यसमा त अब आउँछ भोलि जति पनि अब एक्जिक्युसन भयो भने विवादहरू आउँछ। त्यो यति ठुलो कुराहरू, यति विवाद पेन्डिङ परिराख्यो भने काम हुँदैन। त्यसको लागि छुट्टै अदालत चाहिन्छ भने अहिले एउटा कन्सेप्ट हामीले संवैधानिक अदालतको पनि राखेका छौँ, विशेष कुरा भन्ने हो भने। तेस्रो, यो देश भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, सबैले अनुभव गरेको कमिसनमा डुबे। त्यसकारणले यो अख्तियार निवारणले मात्रै सकेन, हामीले एउटा लोकपालको व्यवस्था गर, जसले कि प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ निकायका व्यक्तिहरू र स्वयं अख्तियार दुरुपयोग लगायतका सम्पूर्ण संवैधानिक निकायमा भएको भ्रष्टाचार जन्य कामलाई हेर्ने भनेर लोकपालको एउटा सिद्धान्त हामी लिएर आएका छौँ। विशेष अवस्था भन्ने हो भने अहिले त्यही नै छ। अन्य माइनर कुराहरू छन्, तर विशेष कुरा यो को कुरामा तपाईँले छलफल त हुन्छ, आवश्यक हो। हामी दुईजना नै दर्ता गर्दाखेरि 2 दिन 3 दिन लाग्यो, शुक्रबारदेखि प्रयास गरिरहेका हौँ। त छलफल हुनु सकस होइन, छलफल हुनु राम्रो हो, त्यसले एउटा राम्रो सन्देश पनि जान्छ। आज दुइटै जुन एक हुने पार्टी हो, दुइटैले सिग्नेचर गरे भने यो एकतालाई पनि अगाडि बढाइरहेको छ।
जस्तो तपाईँहरूको शासकीय स्वरूप, निर्वाचन प्रणालीका कुरामा अनि प्रदेशकै सङ्ख्याको कुराहरूमा पनि अगाडिदेखिको फरक कुरा थियो नि, के छ यसमा?
त्यो पार्टी मिलनको कुरा रहेछ। हामीले अहिलेसम्म तय गरेका के हौँ भने जुन कुरा दुइटै पार्टीको बीचमा विवाद रहन्छ त्यो विवादलाई महाधिवेशनबाट फर्छौट गर्ने, अहिले पार्टी दर्ता गराएर अगाडि बढ्ने।
होइन, मैले यो विधेयकमै भनेको जस्तो प्रदेशकै सङ्ख्या पनि हेरफेर हुनुपर्छ भन्ने माग थियो नि तपाईँहरूको पूर्वदेखि।
त्यसको लागि एउटा हामीले आयोगको माग गरेका छौँ, पहिले पनि थियो यो, त्यसकारण फेरि चर्चा मैले किन गरिनँ भने पहिले 4 मुद्दैमा पनि हामीले राखेका थियौँ।
आयोग बनाओ र आयोग बनाएर फेरि पुनर्संरचना गर भन्ने हाम्रो पहिले पनि लेखेका थियौँ र अहिले पनि त्यो कुरा छ। पहिलेको 4 मुद्दामा भाषा सम्बन्धी कुरा थियो, त्यसपछि संविधान संशोधन जुन 274 मा छ, प्रदेशको सीमाङ्कन फेर्दाको अवस्थामा सबै प्रदेशको जरुरी रहँदैन, जसलाई असर पर्छ त्यसको मात्रै सहमति लिने वा परामर्श लिने हो, त्यो व्यवस्था राख्यौँ। चौथो कुरो त्यो आयोगको थियो, आयोग राख्यौँ। र पहिलेदेखि नै हाम्रो के थियो भने वैवाहिक अङ्गीकृतलाई संविधानमा नै व्यवस्था गरेर जाने भन्ने कुरालाई पहिले पनि थियो, अहिले पनि त्यसलाई एज it is राखेका छौँ।
जस्तो तपाईँहरूले आज यो गैर सरकारी सरकारले नसुनेपछि विधेयक ल्याउनुभयो, सरकारले अर्को संशोधन विधेयक दर्ता गरेर त्यो प्रोसेसमा गइसकेको छ। अब के हुन्छ यो दुईटाको बिचमा? तपाईँहरू त्यो संविधान संशोधनको प्रस्तावको पक्षमा पनि मतदान गर्नुहुन्छ कि अब के हुन्छ यसको बार्गेनिङमा चाहिँ?
अहिले त्यो दर्ता भयो, हाम्रो पनि आज दर्ता भयो, उनको टेबल भइसक्यो, हाम्रो टेबल हुन बाँकी छ। प्रक्रिया त्यही हो, गैर सरकारी वा सरकारीको प्रक्रिया एउटै हुन्छ। हाम्रो अब स्ट्यान्ड के हो भने किन दर्ता गर्यो भने तिमीलाई जे कुरो मन लाग्छ त्यो परिवर्तन गर्छौ, संशोधन गर्छौ, हाम्रो कुरामा किन गर्दैनौ? त अब हामी प्रेसर बिल्ड गर्छौँ सरकारलाई, हाम्रो कुरामा पनि गर। सरकारले मान्दैन भने उसको विधेयकमा पनि के गर्ने हो भोटिङको समयमा हामीले त्यो पनि गर्छौँ,
बहिष्कार गर्छौँ।
के गर्ने हो त्यो निर्णय गरेर जान्छौँ नि, त्यो त संसदीय दलको निर्णय हुन्छ। तर हाम्रो कुरो मानेन भने उनको कुरो मान्न हामी बाध्य छैनौँ।
तर कति विश्वस्त हुन्छ जुन कुरो विपक्षी दलले त निर्णय नै गरिसक्यो, तपाईँहरूले जुन अहिले 4 बुँदे भन्नुभयो त्यसमा समर्थन गर्छु, उनीहरूले ल्याउँछु भन्नुभयो, यो विषयमा चाहिँ प्रतिपक्षी दलसँग सल्लाह भयो कि भएन?
हामीले पटक पटक बैठक गरेका छौँ उहाँहरूलाई। अब यसमा उहाँहरूको सिग्नेचर आउनुपर्ने थियो, उहाँहरूले दिनु भएन। उहाँहरूलाई इच्छा लाग्छ भने अर्को गैर सरकारी विधेयक दर्ता गर्न सक्नुहुन्छ।